हो, यो चाहिँ एकीबद्धता, कसैले हिम्मत नगरोस् कि नेपालको राष्ट्रिय झण्डा जलाउने।
यो हाम्रो देशको शान हो, यसलाई हामीले मान राख्न जान्नुपर्छ।
यहाँ कुन जातिको र कुन पार्टीको भएन भन्ने कुरा होइन, सबभन्दा ठुलो कुरा नेपाल हो। नेपालको मुनि जात जाति धर्म संस्कृतिहरू छन्।
यो राष्ट्रिय झन्डा दिवसको दिन चाहिँ तपाईँहरू अभियन्ताहरू मात्रै यो राष्ट्रिय झन्डा दिवस मनाउन आएको देखियो, अरू कुनै
पार्टी त आउँदैन नि, उनका कसैका चार तारे झन्डा छन्, कसैका हँसिया हतौडावाला छन्। नेपाली झन्डा त उनलाई मनै पर्दैन नि। देश त डिसमिस गरौँ भन्ने नेताहरूले अनि झण्डा दिवस मनाउँछन् भन्ने परिकल्पना गरेर सोध्ने तपाईँ पत्रकार कसो यार?
झन्डा दिवसको दिन पनि त्यसको औचित्य पनि रहेनछ हो।
यिनीहरूलाई मतलब हुँदैन, किनकि यो देश र राष्ट्र र राष्ट्रियताका लागि उनीहरूले के गरे त आजसम्म? सबभन्दा ठुलो कुरो चन्द्र सूर्य झन्डा हो, त्यही भएर आजसम्म हामीले यसलाई आधिकारिक झन्डा मान्छौँ। तर यी पार्टीका नेताहरू हेर्नुहोस् त, राष्ट्रिय झन्डा जलाउँदाखेरि एउटा विज्ञप्तिसम्म निकालेनन्। यिनीहरूको त्यो झोले झन्डा जलाइदिया भइदिया भए यिनीहरूले देश बन्द गरे।
Thank you so much. को कोले हेर्दै हुनुहुन्छ है, सबैलाई धन्यवाद दिन चाहन्छु।
बुझ्नु भएको छ कि छैन? त्यहीँबाट बुझ्नुहोस् यिनीहरूको हैसियत के छ भनेर।
827 जना साथीहरू हेर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
तसर्थ मैले फेरि पनि मेरो वालबाट चाहिँ सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु।
हस्, thank you भाइ, अगाडि कम।
आज देशको स्वाभिमान जसले
हस्, thank you.
दिवसको उपलक्ष्यमा उपस्थित भएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ, एकछिन साथीहरूले सबैले यो झन्डासँग जय नेपालको पनि सबभन्दा ठुलो साइनो छ जस्तो लाग्छ मलाई, र हो पनि त्यही। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। राष्ट्रिय झन्डा दिवस मनाइरहँदाखेरि एउटा मनमा पीडा छ। यही झन्डा भर्खरै भर्खरै चलेको छ। त्यो झन्डा जलिरहँदाखेरि, त्यो झन्डा जल्दाखेरिको एउटा सानो म अनुभव तपाईँलाई सुनाउँछु, त्यो पीडा सुनाउँछु। नेपालको राष्ट्रिय झन्डा जलेको भिडियो बिहानतिर पब्लिस भएको थियो। त्यसको केही समयभित्र मुटुमा तपाईँको ढ्याङ्ग्रो बज्यो। नेपालको एउटा राष्ट्रिय झन्डा जलाइरहँदाखेरि हाम्रा नेपालीको प्रशासन, नेपालका राजनीतिक दलहरू, यिनीहरूको हालत के हुन्छ भनेर हेरिरहँदाखेरि आज कहलिएका नेता विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रचण्ड, हाम्रा त्यसपछि राप्रपाका नेताहरू हुँदा नुदाहरू कसैले पनि एउटा विज्ञप्तिसम्म निकाल्न सकेनन्। यो झन्डाको हालत यदि तिनीहरूको झोले झन्डा जल्दै भइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरूले मारिसक्थे। एउटा राष्ट्रिय झन्डा जलाउँदाखेरि एउटा विज्ञप्तिसम्म निकालेनन्। तत्काल त्यो राष्ट्रिय झन्डा जलाउने अपराधीलाई हामीले हेटौडा प्रहरीसँग सहकार्य गरेर कानुनी कटघरामा हालेर आज ऊ जेलमा छ। मेरो आग्रह के छ भने कसको के जाति कसको के धर्म होइन, यो नेपालको राष्ट्रिय झन्डा हो। सबै जात जातिभन्दा ठुलो यो झन्डा छ। यो झन्डा यदि कसैले जलाउने कोसिस अब गर्छ, अब यो झन्डालाई अपमान गर्ने कोसिस गर्छ भने राजनीतिक दल मात्र छैनन्, तपाईँ हामी जस्ता सचेत अभियन्ता छौँ र तिनीहरूलाई जेलको कालो कोठरीमा जाग्नसँगै हिम्मत राख्छौँ भन्दै म यो कुरा भन्न चाहन्छु। यो र अर्को कुरा म तपाईँलाई आग्रह गरेँ, यो मुलुक कतिखेर समृद्धि र सुख हुन्छ, कतिखेर यो झन्डाको मान र सम्मान हुन्छ भने जब मुलुक आर्थिक रूपमा सम्पन्न हुन्छ, जब मुलुक धार्मिक रूपमा सम्पन्न हुन्छ, जब मुलुकका हरेक नागरिकले स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरूलाई सजिलै र सहज तरिकाले प्रयोग गर्न सक्छन्, तब मात्रै मुलुकको राष्ट्रिय झन्डा बलियो हुन्छ। हामीले बारम्बार पटक पटक सिमानाका कुराहरू पनि हामीले यहाँ दुखेका छौँ। लिपुलेख, लिम्पियाधुरा र कालापानीका कुराहरू उठे, हामी एउटा टोली बनाएर दार्चुलामा पुग्यौँ। त्यस पछाडि हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको आज पनि हामी गर्वका साथ भन्न सक्छौँ, यदि नेपाल सरकार अन्तर्राष्ट्रिय अदालत गयो, यदि नेपाल सरकार संयुक्त राष्ट्रसङ्घ गयो, यदि नेपाल सरकारले भारतसँग बसेर द्विपक्षीय सम्झौता गर्यो भने यदि उसलाई आवश्यक पर्ने प्रमाण अहिले पनि हामीसँग सुरक्षित छन् र हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जितेर पनि नेपालको भूमि फिर्ता गर्न सक्ने हिम्मत राख्दछौँ। यो दलभन्दा पनि ठुला अभियन्ता जन्मिसकेका छन् भन्ने कुरा सबैलाई हेक्का रहोस्। मुलुकका प्रत्येक ठाउँमा हामीले देखेका छौँ, आज हरेक ठाउँमा राष्ट्रिय झन्डा बोकियो भने यहाँ तपाईँको कि त राजावादी भइहाल्ने, कि त तपाईँको पुरातनवादी हुने, कि त कुनै एउटा जातीयको प्रतिनिधित्व गर्ने भनेर जुन एउटा सोच नेपाली समाजमा छ, यो सोचको अन्त्य हुन जरुरी छ।
म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। म भारतमा अध्ययन गरिरहँदाखेरि त्यहाँको एकजना मुसलमानले भारतको राष्ट्रिय झण्डा जलायो। त्यो मुसलमानको 2 घण्टा पछि त्यहाँका नागरिकले हत्या गरिदिए। त्यो छ भारतमा आज पनि राष्ट्रियता। तर मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नुपर्छ भनेर सडकमा आन्दोलन गर्ने भिजलान्ते यही देशमा छन्। अनि देशको राष्ट्रिय झण्डाको सुरक्षित हुन्छ। पार्टी भन्नुहुन्छ, कहाँ गयो नेपाली काङ्ग्रेस यत्रो जितेको, कहाँ छ नेकपा? राष्ट्रिय झण्डा जलाउँदासम्म एउटा विज्ञप्तिसम्म निकाल्न नसक्ने यी निकम्माहरू यो देशको राष्ट्रिय झण्डालाई सुरक्षित गर्छन् भन्ने कुरा लाग्छ तपाईँलाई? कदापि लाग्दैन। त्यही भएर मेरो आग्रह के छ भने राष्ट्रिय झण्डा, यो झण्डा त्यत्तिकै बनेको होइन, आज पनि विश्वमा छुट्टै पहिचान छ। विश्वको एउटा मात्रै त्रिकोणको आकारको चन्द्र सूर्यको झण्डा हो। यो झण्डालाई हामी झुक्न दिने छैनौँ। अपराध, भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारको अन्त्य यही झण्डा मुनि बसेर हामी गर्नेछौँ। र सबै नागरिकलाई मेरो आग्रह छ, राष्ट्रिय झण्डालाई दुरुपयोग नगरियोस्। राष्ट्रिय झण्डाको अहिले व्यापक दुरुपयोग भएको छ। हुँदा नखाँदा अपराधीहरूलाई पनि राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिन्छ। हुँदा हुँदा तपाईँको भ्रष्टाचारका मुद्दा लागेर जेल पसिसकेका अपराधीहरू पनि राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिरहेको देख्छु। यो कहिल्यै नहोस्। यो राष्ट्रिय झण्डा पवित्र रूपमा मात्र प्रयोग गरियोस्। रात झण्डा दिवसको यही शुभकामना छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। Thank you.
चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगायो। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगायो। स्वाभिमानका नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगायो।
सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगायो। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगायो। सिमानामा जाऊ अनि पर्खा लगायो।
नेपाली गोर्खालीको रगत,
नेपाली गोर्खालीको रगत, पुर्खाको वीरताले काप्यो सारा जगत।
सर्दै गए
जङ्गे दब्यो देशको स्वर, आफ्नै देश नबचाउने के नेपाली हो र? कोही छौ कि वीर सपुत यो धरतीमा, कोही छौ कि वीर सपुत यो धरतीमा, अनि देशलाई बचाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाऊ। चन्द्र सूर्य फरफराउँदै सिमानामा जाऊ अनि पर्खा लगाऊ। नारा लाउँदै सिमानामा जाऊ अनि पर्खा लगाऊ।
महत्त्वपूर्ण राष्ट्रिय गौरवको झण्डा दिवसको कार्यक्रममा उपस्थित रहनुभएका यसका प्रमुख अभियन्ता अध्यक्षज्यू राजानन्द माण्डव्य लगायत सम्पूर्ण यो झण्डा संरक्षणका लागि लागि पर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका, देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा यो झन्डा, यो राष्ट्रिय गौरवलाई संरक्षण गर्ने उत्साह सबैमा जागोस्, एउटा जोस जागोस्। यो झन्डा हाम्रो के हो त भनेर बुझ्न जरुरी छ। सबैभन्दा पहिला यो झन्डाभित्र के ताकत छ भनेर बुझ्न जरुरी छ। यो नेपालको झन्डा भनेको वैदिक झन्डा हो। यो झन्डा नेपालको मात्र होइन, संसारकै झन्डा, संसारकै छाता बन्न योग्य झन्डा हो। त्यस कारणले विदेशीहरूले यसको गौरव बुझेका छन्, यसको मर्म बुझेका छन्, यसको उचाइ बुझेका छन्। त्यस कारणले नेपाल जस्तो एउटा सानो राष्ट्रले यति शक्तिशाली झन्डा बोक्ने भनेर उनीहरूले यो झन्डालाई ढाल्न खोजेका छन्। यो झन्डालाई ढाल्ने एजेन्डाहरू दलभित्र पनि प्रवेश गरेका छन्, विभिन्न क्षेत्रमा प्रवेश गरेका छन्। म के आग्रह गर्न चाहन्छु भने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रयोग गरेर यो झन्डालाई ढाल्ने प्रयत्न भएको छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने समाधान घृणामा छैन, प्रेममा छ। म आग्रह गर्न चाहन्छु, जसले चाहिँ झन्डा जलाउनु भयो उहाँहरू पनि नेपाली हो, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो। अज्ञानताले, प्रलोभनले, डर धम्कीले या चाहिँ भ्रमले उहाँहरूलाई चाहिँ भ्रमित बनाइएको छ। त्यो कुरालाई चाहिँ हामीले बुझाउनु जरुरी छ। म आग्रह गर्न चाहन्छु, झन्डाको सुरक्षाका लागि जो जेलमा बस्नुभएको छ, जसलाई जेलमा राखिएको छ, उहाँलाई माफी दिनुपर्छ भन्ने मेरो धारणा रहेको छ। त्यो समुदाय जसले झन्डा जलाइरहेको छ, जसले चाहिँ यो झन्डालाई आफ्नो मानिरहेको छैन, उहाँहरूसँग बहस गर्नु जरुरी छ, उहाँहरूलाई बुझाउनु जरुरी छ। यो देशको झन्डा यो नेपालको मात्रै शान होइन, यो संसारकै चाहिँ शान बन्न, संसारकै छाता बन्न योग्य झन्डा हो। यसको गरिमा र महत्त्व उहाँहरूलाई बुझाउनु जरुरी छ भन्ने हामीलाई लाग्दछ। र म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने झन्डाले राष्ट्रियताको प्रतिनिधित्व गर्छ। राष्ट्रियता भनेको के हो त? झन्डा मात्रै हो? होइन। राष्ट्रियता हामीले कहाँ खोज्नुपर्छ? हाम्रो शिक्षाभित्र राष्ट्रियता खोज्नुपर्छ। आज जुन शिक्षा हामीले चाहिँ अङ्गीकार गरिरहेका छौँ, हरेक मान्छे चाहिँ मास्टर्स गरेर उच्च शिक्षा अध्ययन गरेर विदेशीको सेवामा गइरहेका छन्। जुन शिक्षा पद्धति हामीले अँगालिरहेका छौँ हाम्रो देशलाई काम लागिरहेको छैन। एउटा जन्माउने बाबुआमालाई, एउटा चाहिँ आफू जन्मेको गाउँलाई र आफ्नो देशलाई काम नलाग्ने शिक्षा हामीले अँगालिरहेका छौँ। यसलाई परिवर्तन गर्नु जरुरी छ। यसको यो झन्डाको राष्ट्रियता शिक्षाभित्र खोज्नुपर्छ। हाम्रो देशलाई चाहिने मौलिक शिक्षा प्रणाली हामीलाई आवश्यक छ, त्यसको खोजी गरिनुपर्छ। आज कोरोनाको कारणले महामारी बताइएको छ, यो व्यापार हो, यो षड्यन्त्र हो भनेर चाहिँ सुरुका दिनदेखि हामी हिँडिरहेका छौँ। कुनै मास्क सेनिटाइजर हामीले प्रयोग गरेका छैनौँ। संसारमा 1.5 लाख मान्छे हरेक वर्ष मर्छन्, हरेक दिन मान्छे मर्छन्, तर चाहिँ देशको अस्मिता चाहिँ समाप्त हुने बेला भइसक्यो, देशको अर्थतन्त्र ध्वस्त भइसक्यो। अहिले पनि कोरोनाको महामारीको कारण देखाएर भिआइपीहरू मास्क लगाएर मन्त्री परिषददेखि घरसम्म बसेका छन्, हजारौँ जनता त्यसलाई नटेरेर सडकमा उभिएका छन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यस कारणले कुरा के हो त भन्दाखेरि हाम्रो स्वास्थ्य नीतिमा हाम्रो राष्ट्रियता खोज्नुपर्ने अवस्था छ। आज लाखौँ खर्च गरिएका डाक्टर, करोडौँ खर्च गरिएका चाहिँ अस्पतालहरू, निजी अस्पतालहरू सङ्कटको बेला सबै बन्द छन्। त्यस कारणले यस्तो स्वास्थ्य नीतिको हामीलाई आवश्यकता छैन। हिजो हामीसँग रहेको स्वास्थ्य नीति जो भित्र चाहिँ योग थियो, प्राकृतिक चिकित्सा पद्धति थियो र आयुर्वेद थियो, त्यसले चाहिँ हाम्रो सम्पूर्ण समस्याको समाधान गर्न सक्थ्यो। म विनम्रतापूर्वक माइतीघरको मण्डलाबाट राष्ट्रिय झन्डा दिवसको अवसरमा हाम्रो चाहिँ देशका सबैभन्दा लोकप्रिय डाक्टर गोविन्द केसीलाई सम्बोधन गर्दै, उहाँका स्मरण गर्दै, उहाँका मागहरूलाई, उहाँको मागको बारेमा राष्ट्रिय बहस म गर्न चाहन्छु। के गोविन्द केसी हाम्रो लागि सम्मानित मान्छे हुनुहुन्छ, सम्मानित डाक्टर हुनुहुन्छ, उहाँ जस्तो उच्च भावना भएको सेवक कोही पनि छैन। तर उहाँले उठाउनुभएका जो मागहरू छन् ती मागहरू सम्पूर्ण रूपले पुरा हुँदा पनि नेपालको स्वास्थ्य समस्या समाधान हुन सक्दैन। किनकि यो जुन स्वास्थ्य प्रणाली हामीले अङ्गीकार गरेका छौँ यसमा जाने गरिबलाई बाँच्ने ठाउँ छैन। एउटा मृगौला फेल हुँदाखेरि, एउटा क्यान्सर रोग लाग्दाखेरि, एउटा भयावह रोग लाग्दाखेरि गरिब बाँच्न सक्ने अवस्था छैन। तर हाम्रो पुरानो पद्धति जो भित्र योग थियो, प्राकृतिक चिकित्सा पद्धति थियो र आयुर्वेद थियो, त्यो पद्धतिलाई हामीले चाहिँ अँगाल्ने हो भने यस्ता ठुला अस्पतालहरूको आवश्यकता छैन। त्यहाँभित्र राष्ट्रियता खोज्नुपर्छ भन्ने मेरो आग्रह छ। हामीले भर्खरै धेरै पटक यो माइतीघर मण्डलामा कालापानीको बारेमा चाहिँ हामीले भाषण गरेका छौँ, विरोध गरेका छौँ। म के आग्रह गर्न चाहन्छु भने हामीले के बुझ्नुपर्छ भने यो अहिलेको राजनीतिले यो समस्याको समाधान गर्न सक्दैन। अहिलेको कुनै पनि राजनीतिक दल, कुनै पनि राजनीतिक नेता या कुनै पनि शक्ति सरकारमा जाँदाखेरि यो अहिलेको राजनीतिक प्रणालीले लिपुलेख र कालापानीको समस्या समाधान गर्न सक्दैन। राष्ट्रियता यहाँ जोडिएको छ। तर हाम्रो जो परम्परागत प्रणाली थियो, जो हाम्रो संस्कार थियो, पूर्वीय दर्शन थियो, त्यसलाई अँगाल्यौँ भने त्यो समस्याको समाधान सम्भव छ। लिपुलेख र कालापानी के हो भनेर बुझ्न जरुरी छ। लिपुलेख र कालापानी भनेको संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। वेद लेख्ने वेद व्यास नेपालमा जन्मिएका थिए। 4 वेद 18 पुराण लेखिसकेपछि लिपुलेख र कालापानीमा देवसभा बोलाएर चाहिँ यज्ञ गरिएको ठाउँ थियो। त्यहाँ अहिले चाहिँ बन्दुक र बारुदको कुराहरू भइरहेको छ। अमेरिकी सेना र विदेशी सेना त्यहाँ स्थापना गर्ने कुरा भइरहेको छ। त्यो भनेको कुनै पनि बेला हाम्रो टाउकोमाथि बम बर्सिन सक्छ भन्ने चाहिँ कुरा हो। त्यस कारणले त्यसबाट मुक्ति लिनका लागि भारतीय युवाहरूले पनि बुझ्नुपर्छ, नेपाली युवाहरूले पनि बुझ्नुपर्छ कि चाहिँ त्यहाँ बम र बारुद अमेरिकी सेनाको चाहिँ ब्यारेक होइन कि संसारको ज्ञान जन्मेको र त्यसलाई लिपिबद्ध गर्ने वेदव्यासको सम्मानमा त्यो त्यहाँ चाहिँ संसारभरिको सम्पत्ति बन्ने गरेर वेदव्यास धाम हामीले बनाउन सक्यौँ भने त्यहाँ कुनै पनि खालका सैनिक, कुनै पनि खालका बन्दुक र हतियारको उपस्थिति हुने छैन। राष्ट्रियता त्यहाँभित्र खोज्नुपर्छ। राष्ट्रियता हाम्रो पूर्वीय दर्शनभित्र छ, हाम्रो धर्म संस्कृतिभित्र छ, हाम्रो हिन्दुत्वभित्र छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुरा चाहिँ हामी सबै नेपालीलाई जबसम्म बुझाउन सक्दैनौँ, यो झन्डा अक्षुण्ण रहन सक्दैन, संसारभरि फैलिने गौरव यो बन्न सक्दैन। त्यस कारणले हाम्रो चाहिँ हिन्दुत्वभित्र, हाम्रो पूर्वीय दर्शनभित्र, हाम्रो वैदिक सनातन धर्मभित्र हामीलाई चाहिने, नेपाललाई चाहिने अर्थतन्त्र लुकेको छ। हामी जनताले खोजेको भनेको समृद्धि हो। कुनै पनि व्यक्ति, कुनै पनि शक्ति, कुनै पनि पार्टी यही सिस्टममा आउँदाखेरि केही पनि हुनेवाला छैन। त्यस कारणले सम्पूर्ण नीतिको समीक्षा आवश्यक छ। समीक्षाको घडी आएको छ। नेपालले यो बुझ्नुपर्छ र समाधान भनेको पूर्वीय दर्शन हो। यो झन्डाको जन्म त्यही पूर्वीय दर्शनभित्र भएको थियो। यति कुरा राख्दै यहाँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्दै आफ्ना भनाइलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। ओमादेश, जय नेपाल।
ऋषिकेश दाईलाई धेरै धेरै धन्यवाद। र म अब यो कार्यक्रमको